नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। रिप्लेको रूपमा क्लब हाउसमा सेभ भएर बस्छ स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा, त्यहाँबाट पनि सुन्न सकिन्छ सधैँ जस्तै भन्ने कुराको जानकारी गराउँदै आइरहेको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट अनि डिकाबिनाका कवि अर्जुन पराजुलीको कविता पनि हामी सुरु गर्ने कोसिस गर्नेछौँ। आज अलिकति ढिला भयो, स्वास्थ्य त्यति राम्रो छैन, हिजोदेखिबाट खोकी लागेको छ, त्यसले गर्दाखेरि ढिलो भएकोमा क्षमा प्रार्थी गर्दै लागौँ आजको नियमित प्रस्तुति। आज विक्रम सम्वत 2082 साल जेठ 5 गते सोमबार, इस्वी सम्वत सन् 2025 मे 19 तारिक हो। आज सिद्धार्थ सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। कि ज्येष्ठ कृष्ण पक्ष, तिथि आज सप्तमी, 51 घडी 14 पला, रातको 1 बजेर 19 मिनट उपरान्त अष्टमी तिथि रहेछ। अब आज चन्द्र राशि मकर राशिमा रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 46 मिनटमा हुनेछ। आज दिनमान 33 घडी 50 पलाको रहनेछ भनेर भनिएको छ। बिहान 5 बजेर 15 मिनटसम्म अमृत बेला रहेछ। 5:16 देखि 6 बजेर 56 मिनटसम्म काल बेला, जुन हामीले कटाइसकेका छौँ। 6:17 देखि 8 बजेर 38 शुभ बेला छ, जुन अहिलेको समय हो। 8:39 देखि 10 बजेर 19 मिनटसम्म रोग बेला रहेछ। 10:20 देखि 12 बजेर 1 मिनटसम्म उद्वेग बेला, 12:02 देखि 1 बजेर 42 मिनटसम्म चर बेला, 1 बजेर 43 मिनटदेखि 3:14सम्म लाभ बेला, 3:24सम्म लाभ बेला रहेछ। 3:25 देखि बेलुकी 5 बजेर 5 मिनटसम्म अमृत बेला छ। 5 बजेर 6 मिनटदेखि 8 बजेर 5 मिनटसम्म चर बेला भनेर भनिएको छ। आज 2 बजेपछि बजार रातो नहुने जस्तो आजको बार बेलाले बतायो। शुभ कार्य शुभ यात्रामा सधैँ अमृत बेला र लाभ बेलाको समय पार्नुहोला भनिएको छ। बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 37 मिनटसम्म राहुकाल रहेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 39 मिनटदेखि बिहान 4 बजेर 27 मिनटसम्म ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। सुरुमा मेष राशितिर लागौँ। इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक सहभागिता हुनेछ। प्रयत्न गरेको काम छिट्टै पुरा हुनेछन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। साथीभाइहरूको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र, स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट लाभ लिन सकिनेछ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, नोकरीमा पदोन्नति हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। सन्तानको सुखमा मन रमाउनेछ भने आध्यात्मिक तथा धार्मिक क्षेत्रमा समय खर्चिनु पर्दा मन आज प्रसन्न रहनेछ। अध्ययन अध्यापन तथा खोजमूलक क्षेत्रमा सफलता हात पार्न सकिनेछ भने राज्यबाट सम्मानित हुने ग्रहयोग रहेको छ। प्रेमका बाटाहरू फराकिला हुनेछन् भने जीवनसाथीको पनि सहयोग हुँदा आज मन प्रसन्न रहनेछ। अब मिथुन राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। मनोबल कमजोर हुने हुनाले आज काम गर्न जोस जाँगर हराएर आउनेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड एवं जरिवाना हुने ग्रहयोग छ भनेर पुरै सेन्टिफ्ल्याट रहेछ मिथुन राशिको राशिफल। अब कर्कट राशि, पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अगाल्नेहरूले धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्ने हुनाले अरूभन्दा पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। शेयर बजार तथा वित्तीय बजारमा आज गरिएको लगानीबाट आम्दानी बढाउन सकिन्छ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, समय राम्रो रहेकोले सानो प्रयत्नले पनि उपलब्धिमूलक काम गर्न सकिनेछ। व्यापार, उद्योग तथा वित्तीय बजारमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। पारिवारिक माहौलमा फिल्म हेर्न तथा मनोरञ्जनमा समय व्यतीत गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज समय उत्तम छ। मावली पक्षको सहयोगले नयाँ कामको थालनी गर्न सकिन्छ। नोकरी वा अध्ययनमा हुने प्रतिस्पर्धामा तपाईँको नाम उच्च स्थानमा आउनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, मन परेको मानिसबाट विलासी सामान उपहारको रूपमा प्राप्त हुनेछ। लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति जुट्नेछ। अध्ययनमा मन जाने तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तै नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ। फेरि अध्ययनमा प्रशस्त समय दिए पनि नतिजा कमजोर आउनेछ। तर पनि आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तै रुपियाँ पैसा कमाउन सकिनेछ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जागर आउनेछ भनेर वृश्चिक राशिलाई भनिएको थियो। अब धनुराशि, व्यवसाय फस्टाएर जानेछ भने बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति आज सङ्ग्रह गर्न सकिन्छ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिज पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने आजको योग छ। व्यापार, उद्योग र शेयर बजारको लगानी फस्टाएर आज जाने हुनाले आर्थिक क्षेत्र आज बलियो हुनेछ। माया प्रेममा नजिक भई भावना साटसाट गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न रहनेछ भनेर मकरलाई भनियो। अब कुम्भ राशि, स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। आर्थिक अवस्था कमजोर हुने हुनाले खर्च बढेर जानेछ। आफन्त तथा साथीभाइहरूले खासै सहयोग गर्ने छैनन्। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। कामलाई दोहोऱ्याएर गर्नुपर्दा मानसिक तनाव पनि आज बढ्नेछ। स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापार आज फस्टाएर जान सक्छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको सहयोग पाउनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिन्छ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत, सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन आज सक्छन्। प्रेमको डोरो आज कसिलो भएर जान्छ भनेर मीन राशिको राशिफललाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीको राशिफल मैले जेन तेन बिस्तारै भए पनि पढेर आजलाई सकेँ। ल, राशिफलले जे जस्तो लेखे पनि आफ्नो कर्म भावलाई अगाडि बढाउँदै नङ्ग्रा खियाउन नछोडौँ। आजको लागि कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग यति नै। आज 100 अङ्क बढ्यो भने के गर्नुहुन्छ भन्नुभएको छ। खै के गर्छु गर्छु, अब बढिसकेपछि हेरौँ न। अहिले बिहान बिहान किन मुख मिठाउनु र, त्यति साह्रै पनि नहौ। आज 100 बढेर फेरि 5 दिन लाएर रातो हुँदाखेरि मुटु चिसो हुनुभन्दा बरु टुकुर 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 गरेको ठिक छ। बुरुक्क उफ्रेर लचक्क हुनुभन्दा त्यो राम्रो हो। लागौँ अब कार्यक्रमको दोस्रो भाग, आजको विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर।
सगरमाथा संवादमा हिमालको चिन्ता हुँदा हुँदै गर्दा हुम्ला फुटेको थियो हिमताल भन्ने शीर्षकको यो खबर छ। संयोग नै मानौ, राजधानी काठमाडौँमा 2 दिन अघि जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य शीर्षकमा संवाद राखेको त्यो संवाद नामक अन्तर्राष्ट्रिय सम्मेलन सुरु हुँदै थियो। त्यसैको अघिल्लो राति अर्थात् 1 जेठमा पश्चिम कर्णाली पहाडको विकट लिमी उपत्यकाको हिमाली क्षेत्रमा हिमताल फुटेर एकाएक पहिरो गयो। नामखा गाउँपालिका वडा नम्बर 6 को तेलगाउँमा पहिरो जाँदा सिङ्गो बस्ती नै यति बेला विस्थापित भएको छ। हुम्लाको नामखा गाउँपालिका 6 तेलगाउँका बासिन्दा 1 जेठको राति सुतिसकेका थिए। राति खहरे गडगडाए झैँ ठूलो आवाजले 18 घरका बासिन्दाको भागा भाग भएको थियो। वर्षाको कुनै सङ्केत बेगर आएको यो बाढीले तेलगाउँका वडाध्यक्ष पाल्जोर लामाले पहिरो स्थलबाट अनलाइन खबरलाई भन्छन्, पहिरो गएकै ठाउँ हेर्दै अचम्मको रहेछ। म वारिपट्टि रहेकोले गर्दा गाउँ पुग्न निकै गाह्रो भएको थियो। तल एक ठाउँबाट बाटो पार गर्न सकिन्छ जस्तो देखिएको थियो। त्यसपछि म त्यो बाटो हुँदै गाउँतर्फ लागेको थिएँ। हेर्दाखेरि ठुलो क्षति भए जस्तो देखिए पनि बस्ती नै जोखिमतर्फ गइसकेको छ भनेर काठमाडौँको तारे होटेलमा यो सगरमाथा संवाद चलिरहँदा सुदूरपश्चिमको त्यो गाउँमा संयोगको रूपमा पनि मानिएको यो हिमताल फुटेको दृश्य जलवायु सङ्कटले निम्ताएको अप्ठ्यारो भन्ने शीर्षकमा आज अनलाइन खबरमा लेखिएको थियो। सगरमाथाको देशबाट जलवायु सङ्कट विरुद्ध विश्वव्यापी आह्वान भन्ने शीर्षकमा भनिएको छ। अपेक्षाकृत विशिष्ट पाहुनाको उपस्थिति नभए पनि सगरमाथा संवादको पहिलो संस्करणले जलवायु सङ्कट विरुद्ध सामूहिक कदम चाल्न विश्व समुदायलाई आह्वान गरेको छ। 3 दिनसम्म चलेको जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य शीर्षकको संवादपछि सहभागीहरूले 25 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्, जसमार्फत हिमाली देशहरूको विकासलाई लक्षित गरेर परिचालन गर्ने गरी विशेष कोषको स्थापना गर्न आह्वान गरिएको छ भनेर यस समाचारमा भनियो। जे होस्, 3 दिन होटलको बास गरे, खाए, बसे, सकियो। अब हिजो सरकारले एउटा प्रस्ताव गरेको रहेछ। सरकारको नयाँ प्रस्ताव, बिहेको उमेर हद 20 वर्ष नै, तर 16 वर्षमै कसैले बिहे गरेर भन्यो भने बदर चाहिँ नहुने भन्ने शीर्षकमा लेखिएको छ। सरकारले विवाहको उमेर र किशोर किशोरीको बीचको यौन सम्बन्धलाई लचिलो बनाउने गरी मुलुकी अपराध संहितामा संशोधन प्रस्ताव गरेको छ। अहिले 20 वर्ष नपुगी विवाह गरिएको विवाह स्वतः बदर हुने व्यवस्था छ, तर प्रस्तावित संशोधनले 16 वर्ष माथिका किशोर किशोरीको विवाह बदर नहुने मार्ग प्रशस्त गर्दैछ। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले हाल सार्वजनिक गरेको मुलुकी अपराध संहिता संशोधनको मस्यौदामा भनिएको छ, 16 वर्ष उमेर पुगेका व्यक्तिले आपसी मन्जुरीमा विवाह गरी 20 वर्ष उमेर नपुगेसम्म अलग अलग बस्न मन्जुर भएमा निजलाई अनुसन्धान अधिकारीले कागज गराई छाड्न सक्नेछन्। वर्तमान मुलुकी अपराध संहिता 1 भदौ 2075 देखि लागू भएको थियो, जसमा 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नपाउने व्यवस्था रहेको छ, जुन अहिले सरकारले सच्याउने प्रस्ताव गर्दैछ भनेर अनलाइन खबरमा लेखिएको छ। अख्तियारको छानबिनमा परेकी सांसदलाई विमानस्थल भ्रष्टाचारको छानबिनको जिम्मा भनेर दुधको साँची बिरालो भनेर हिजो ट्रोल भएको समाचार हो यो। सांसद खाँडलाई भैरवा विमानस्थलको छानबिनको संयोजन गर्ने जिम्मेवारी भनेर भनिएको छ। संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान को दायरामा परेकी सांसद मन्जु खाँडलाई नै भैरवा विमानस्थल निर्माणमा अनियमितता अनुसन्धानको जिम्मेवारी सुम्पिएको छ। आइतबार बसेको बैठकले खाँडलाई संयोजक छान्ने निर्णय गरेको लेखा समितिका सचिव एवं संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। पूर्व पर्यटन मन्त्री समेत रहेका एमाले सांसद योगेश भट्टराईले आफूमाथि प्रश्न उठेपछि संयोजक पदबाट अलग हुने घोषणा गरेका थिए। त्यसपछि शुक्रबारको बैठकले खाँडलाई अध्ययन उपसमितिको संयोजक तोकेको हो। यस्ता मान्छेलाई दिएपछि छिट्टै निरूपण चाहिँ हुन्छ भन्ने नेपालको इतिहास रहेको छ भन्दा फेरि कोही कोही बुरुको ओइ भन्न आउलान् भने डर गाह्रो छ। 10 महिनामा उठाइयो झन्डै 4 खर्ब सार्वजनिक ऋण, सबै पैसा लगभग तलब भत्तामै प्रयोग भन्ने शीर्षकमा लेखिएको छ। सरकारले चालु आर्थिक वर्ष 81-82 को 10 महिनामा साउनदेखि वैशाखसम्म झन्डै 4 खर्ब रुपियाँ बराबरको सार्वजनिक ऋण उठाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार वैशाखसम्म सरकारले 3 खर्ब 90 अर्ब 83 करोड बराबरको ऋण लिएको छ, जसमा आन्तरिक ऋण 3 खर्ब 1 अर्ब 14 करोड र बाह्य ऋण 89 अर्ब 68 करोड लिएको छ। यस वर्ष 10 महिनाको अवधिमा विनिमय दरमा आएको उतार चढावका कारण 48 अर्ब 19 करोड रुपियाँको हाराहारीमा नेपालभर हाराहारी ऋणभार चाहिँ नेपालमाथि थपिएको छ। यस अवधिमा सरकारले 2 खर्ब 50 अर्ब 71 करोड रुपियाँ सामा भुक्तानी गरेको छ, जसले गर्दा 10 महिनाको अवधिमा खुद सार्वजनिक ऋण थप 1 खर्ब 88 अर्ब 30 करोड रुपियाँ भएको छ। यसरी कुल सार्वजनिक ऋण वैशाख मसान्तसम्म 26 खर्ब 22 अर्ब 40 करोड रुपियाँ पुगेको छ भनेर फेरि टाउकोमा थपेछन्। जन्मदै आयो झन्डै लाख रुपियाँ पुग्न लाग्यो। कति पुग्यो सार्वजनिक ऋण, कहाँ पुग्यो, केमा खर्च भयो, सदुपयोग कसरी गर्ने? सदुपयोग गर्न त अब भोट हाल्ने बेला 5 वर्षमा एकचोटि गर्ने हो, त्यो बेला नगरेपछि यस्तै हो।
धमाधम भन्सारमा किन इभी थुपार्दैछन् व्यापारी भन्ने शीर्षकको चोभार सुक्खा बन्दरगाहमा राखिएको चीनबाट आयातित इभी गाडीहरू भनेर लस्कर लागेको बिसुन, धानको बिसुन सुकाए जसरी गाडी सुकाइरहेको छन् यो अहिले चोभारको यार्डमा। अहिले रसुवागढी भन्सार कार्यालयमा गाडी राख्ने ठाउँ छैन। केही समय यता ह्वात्तै बढेको विद्युतीय सवारी साधन इभी आयात सङ्ख्याले भन्सार कार्यालय भरिभराउ छ। त्यस्तै सिन्धुपाल्चोकको तातोपानी लार्चा भन्सारमा चीनबाट आयातित गाडी राख्ने ठाउँ नै छैन। गाडी भित्रिएपछि भन्सार कार्यालयले आयातकर्तालाई भन्सार पास गरेर लैजान भनिरहेको छ। भन्सार कार्यालयका अनुसार अहिले जसरी इभी आइरहेको छ त्यसरी नै आइरहने हो भने गाडी राख्न नयाँ ठाउँ खोज्नुपर्छ। रसुवा, तातोपानी र भैरवा नाकामा पछिल्लो समय इभी आयात अत्याधिक बढेको छ। नयाँ ब्रान्डदेखि पुराना र चलेका ब्रान्डसम्मका गाडी आएर थपिएका छन्। फागुनदेखि नै गाडी ह्वात्तै बढेको हो। इभी मङ्सिरदेखि माघसम्म ठिकै थियो, फागुनमा अलि थपियो, चैतमा 2 गुणा बढेको छ, एक भन्सार अधिकृत भन्छन् भनेर भनिएको छ। यो धमाधम भन्सारमा किन इभी थुपार्दैछन् व्यापारी? सेयर बेच्ने, पैसा लाने, त्यसपछि इभी गाडी छुटाउने भनेर पोहोर ठ्याक्कै एनटिसी 770 ल्याएर बेचेको थियो कसैले। योपालि पनि पारा हेऱ्यो भने राम्रो कम्पनी बेचेर भाग्दैछन्। प्रमोटरले ठेलै सोझा लगानी गर्दा हेरेको हेरै। अनि सिडिएसले आइजिन दुईटा बनाऊँ न भन्दाखेरि ए देशमा कहाँ दिन्थ्यो, हिजो दिदीबहिनी बोर्डले टाउका प्याटा हानेछ सिडिएसको। यस्तै छ हेर्नुहोस् देश, खाएन राम्रोसँग हामीले भनेर कल्टी हेर्ने। वाणिज्य ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जाको 16 अर्ब ब्याज अनुदान पाउन बाँकी, यो सरकारले दिने पैसा हो, अब आउन बाँकी छ भनिएको छ। सरकारले दिने कठै बेकारास। लगातार छैटौँ दिन घट्यो शेयर बजार, पुनर्निर्माणमा आकर्षण भन्ने शीर्षक, पुनर्बिमामा आकर्षण भन्ने शीर्षकको हिजो कारोबारसँग सम्बन्धित समाचार छ। अनलाइन खबरको आजको अन्तिम खबर, साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक झन्डै 2.79 अङ्कले घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2609 अङ्कमा कायम भएको छ। आजसहित लगातार छैटौँ दिन शेयर बजारले चिप्लेन्ताङ हानेको हो। बजारको अङ्क घट्दा पनि कारोबार रकम भने बढेको छ। अघि दिन 7 अर्ब 8 करोड कारोबार भएकोमा आज 8 अर्ब 50 करोड कारोबार भएको छ। 100 कम्पनीको मूल्य बढ्दा 145 को घट्यो भने एउटाको स्थिर रह्यो। आज अन्य समूह सबैभन्दा धेरै झन्डै 4.19% बढेको छ। यस समूहमा रहेका दुई कम्पनी नेपाल पुनर्बिमा र हिमालय इन्सुरेन्सको दरमा बढ्दा समग्र सूचक उपसूचक बढेको हो। अन्य समूहका 6 कम्पनीमध्ये 4 कम्पनीको मूल्य बढ्यो भने दुईटाको मात्रै सेन्टरएम। ल अरू त सबै चिप्लेन्ताङ हुन्, के हेर्नु है। हाल त्यस्तो छ मुटु चिसो बनाउने समाचार। ल आजलाई अनलाइन खबर यति नै। डाक्टर विश्व पौडेललाई भोलि गभर्नर नियुक्त गर्ने सरकारको तयारी, पर्सिदेखि मुद्दै मुद्दा भनेर 20 साल हिजो बेलुका लाइभ गरेको समाचार एकदमै भाइरल भएको समाचार हो यो। हालसम्म बनेका योजना र विकसित घटनाक्रमलाई आधार मान्ने हो भने सोमबार बस्ने मन्त्रीपरिषदको बैठकले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्ने भएको छ। प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेस नेकपा एमालेको शीर्ष नेतृत्व बीचको सहमति अनुसार अर्थशास्त्री तथा काङ्ग्रेस कार्यकर्ता डाक्टर विश्व पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर नियुक्त गर्ने गरी लगभग सबै तयारी पूरा भएका छन्। सबै कुरा सही रह्यो र रातारात कुनै ट्विस्ट आएन भने मुलुकले सोमबार नयाँ गभर्नर पाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयका एक प्रभावशाली सदस्यले विशालसँग भन्छन्, भोलि गभर्नर सिफारिस समितिको बैठक राखिएको छ भनेर आजलाई भनिएको छ। त्यही बैठकबाट पौडेलसहित 3 जनाको नाम सिफारिस हुँदैछ। साँझको क्याबिनेटले डाक्टर पौडेललाई गभर्नरमा नियुक्तको निर्णय गर्नेछ। स्रोतका अनुसार डाक्टर विश्व पौडेललाई गभर्नरमा नियुक्त गरिदिएपछि अदालतमा मुद्दाहरू पर्ने भएका छन्। कारण सत्तारूढ घटकका शीर्ष नेतृत्वले मंगलबार बिहानै पदबहाली तथा शपथको तयारी समेत गरेका छन्। वर्षक अदालतमा कुनै मुद्दा दर्ता हुनु अघि वा त्यसअघि दर्ता भएको मुद्दाको प्रक्रिया चल्नु अघि नै शपथ गराएर पदबहाली गराउने सम्मको योजना रहेको बताइएको छ। सत्तारूढ दलका प्रमुख शीर्ष नेताहरूले नयाँ गभर्नरको नियुक्तिको तयारीमा लागिरहँदा केही अधिवक्ताहरू यसअघि नै पौडेलको नियुक्ति गैरकानुनी हुने भन्दै त्यसलाई रोक्न रिट लिएर अदालतमा पुगिसकेको अवस्था छ। नियुक्ति लगत्तै अन्य समूह पनि नेपाल राष्ट्र ब्याङ्कले 2058मा रहेको अवस्थाको बरखिलाफ हुने गरी डाक्टर पौडेलको नियुक्ति बदरको माग गर्दै रिट निवेदन लिएर अदालत पुग्ने तयारी गरेका छन्। सरकारले गभर्नर नियुक्ति गर्ने र लगत्तै एकपछि अर्को मुद्दा परी नयाँ लफडा सिर्जना हुने देखिन्छ। पछिल्लो समय डाक्टर विश्व पौडेलमाथि गभर्नर बन्न कानुनी मात्र होइन, नैतिक उल्झन समेत देखिएको छ। पहिला आफै गभर्नर सिफारिस समितिको बैठक समितिको सदस्य बस्ने र आफै नियुक्ति खान अगाडि बढेपछि उनको नैतिकताको विषयमा पनि सबैले चर्चा बहसहरू भइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 21मा उल्लेखित गभर्नर नियुक्त हुने व्यक्ति कुनै राजनीतिक पार्टीको दलको सदस्य नरहेको हुनुपर्ने व्यवस्था विपरीत गत निर्वाचनमा चितवन 1बाट सङ्घीय सांसदको निर्वाचन लडी हरि ढकालसँग चिप्लेन्ताङ भएका डाक्टर पौडेल गभर्नर बन्न कसिएपछि कानुनी प्रश्नहरू उठिरहेका छन्। डाक्टर पौडेल आफै काङ्ग्रेसको महासमिति सदस्य र क्रियाशील सदस्य रहेको समेत तथ्यहरू बाहिर आइरहेका छन्। यी सबै तथ्यहरूमा तोडमोड गरी ठूला दलका शीर्ष नेताहरूले गभर्नरमा जबरजस्ती गर्न खोजिरहेको भन्दै सरसारणबाट समेत व्यापक विरोध भइरहेको छ। तर दलहरू भने विरोधको व्यवस्था गरी डाक्टर पौडेललाई नै गभर्नर बनाएरै अगाडि बढ्ने तयारीमा देखिन्छन् भनेर यो समाचार विशालामा लेखिएको छ। सत्य तथ्य विशालाकै पत्रकार जानुन्, मैले जे लेख्यो त्यही पढी हुने कुरो बेलुका अर्कै आयो भने ऐयालाई गर्नु पर्यो। अब आइपिओ निष्कासन प्रक्रिया छुट्याउने तयारीमा गृह कार्य गर्दैछ सेवन भन्ने शीर्षकको अर्को विशालाको खबर छ। नेपाल धितोपत्र बोर्ड सेवनले कम्पनीहरूको साधारण सेयरको प्राथमिक निष्कासन आइपिओ प्रक्रियालाई छुट्याउने गृह कार्य थालेको छ। धेरै कम्पनीहरूको आइपिओ पाइपलाइनमा रहेको र तिनको स्वीकृतिलाई पनि तीव्र पार्नुपर्ने सेवनले समग्र प्रक्रियालाई नै छुट्याउने गृह कार्य थालेको हो। त्यही नीति अन्तर्गत केही दिनभित्रै आइपिओ खरिदका लागि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले आवेदन दिनका लागि पाउने अवधिलाई छुट्याउने तयारी गरिरहेको छ। हालको व्यवस्था अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले आइपिओ प्राथमिक निष्कासन भर्नका लागि कम्तीमा 15 दिनको अवधि पाउने गर्थे। सेवनले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकाको छैटौं संशोधन मार्फत गरेको यो व्यवस्था पुनः संशोधन गर्न लागेको हो। स्रोतका अनुसार अब 15 दिनसम्म आवेदन दिन पाउने व्यवस्थालाई छुट्याएर 5 दिनमा झार्ने तयारी र थालिएको छ। 5 दिनको यो अवधिलाई 5 दिनमा 15 दिनको यो अवधिलाई 5 दिनमा झार्दा मात्रै पनि आइपिओ प्रक्रिया छुट्याउन सहज हुने देखिन्छ। स्रोतले भन्छ यो व्यवस्था चाँडै कार्यान्वयन आउनेछ। नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कम्तीमा 10% सेयर आरक्षित गर्नुपर्ने व्यवस्था गरिएको छ। सर्वसाधारणका लागि आइपिओ जारी गर्नु पूर्व वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि जारी गर्नुपर्नेछ भनेर अब 15 दिन पाउँथे सेयर भर्न, अब 5 दिन मात्रै गर्नुपर्ने भयो। अब मेरो सेयर चाहिँ चेक गरे गरे गर्नु पर्यो, 15 दिनसम्म छ के भनेर भन्नु भएन। नेप्सेको सपोर्ट जोनमा बन्यो इन्भर्टेड ह्यामर होला त रिभर्सल भनेर लगभग लगभग डबल बटम ट्रिपल बटमको आसपास आइसकेको देखिन्छ। पछिल्लो लेटेस्ट स्थिति हेऱ्यो भने त्यहाँ हेर्दा सिमेट्रिकल ट्याङ्गल बनेको देखाएको छ अनि बटम डबल बटम लागेछन्, टाँक लागेछन्। हेर्नुहोस् आरएसआई भने हायर हाई छ, डबल बटम बन्दै गर्दाखेरि बुलिस डाइभर्जेन्स भने यस्तै यस्तै होला। साताको पहिलो कारोबार दिन आज नेप्से सामान्य अङ्कले घटेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा क्यान्डलस्टिकबाट निहाल्यो भने इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यसले सम्भावित रूपमा ट्रेन्ड रिभर्सलको सङ्केत गर्दछ, तर यसको निश्चितताको लागि भने आगामी दिनको कारोबार हेर्दै 4 वर्ष बित्यो। यदि आगामी दिनमा बजार 2640 भन्दा माथि गयो भने माथि जान सक्छ भने त्यो अहिलेको बिन्दुभन्दा तल गयो भने तल जान सक्छ। 4 वर्षको एउटै कुरो सुनेको वाक्कै दिक्क प्याक्क लगाइसक्यो। आरएसआईबाट निहाल्दा हाल बजार 39 को तहमा रहेको छ। कारोबार तथा भोल्युमबाट निहाल्यो भने आज 20 दिने मुभिङ एभरेजभन्दा तल बजार बन्द भएको छ। अर्थात् यस्तो भोल्युम 9 अर्ब भन्दा माथि आउनुपर्ने हुन्छ। पिभोट मार्फत निहाल्यो भने बजार आगामी दिनमा घटेमा 2580, 2550, 2494मा सपोर्ट लिन्छ। बढ्यो भने 2636, 2667 र 2723 बिन्दुमा प्रतिरोध सामना गर्न सक्छ। 3000, 2900, 2800 हुँदा हुँदा अब 2723 पनि रेजिस्टेन्स भइसक्यो स्ट्रङ, यस्तो ताल छ। ल अब अर्को खबरतिर लागौँ। आजदेखि थप दुईवटा ब्रोकरहरूबाट नयाँ टिएमएस सेवा सुरु भन्ने शीर्षकको खबर रहेछ। जुन ब्रोकर हुन् कालिका सेक्युरिटिज र नेपाल स्टक हाउस भनेर भनिएको छ। आजदेखि थप दुई ब्रोकरबाट नयाँ टिएमएस सेवा सुरु भएको छ। डिजी हबले दिएको जानकारी अनुसार Nepal stock house broker number 14 र कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46बाट फुल फेजको नयाँ टिएमएस मार्फत सेयर कारोबार सुरु भएको हो। यो सँगै फुल फेजको नयाँ टिएमएस लिनेको सङ्ख्या ब्रोकर सङ्ख्या 4 र प्यारालल लाइभ लिने 2 अनि user acceptance testing unit UAT लिने 8 पुगेका छन्। अब यी ब्रोकरका नयाँ तथा पुराना सबै ग्राहकहरूले नयाँ टिएमएस चलाउन पाउने भएका छन्। डिजी हबले नयाँ पुराना गरेर 50% भन्दा बढी ब्रोकरहरूले नयाँ टिएमएसमा जाँदै गरेको पनि जानकारी दिएको छ। नयाँ भर्जनको टिएमएस डेस्कटपमा विभिन्न नयाँ फिचरहरू रहेका छन्, जसमा मल्टिपल विन्डो खोल्न मिल्ने, बेचेको एक मिनटमै नै कोल्याटरल लोड हुने, आफ्नो सेयर र पोर्टफोलियो तुरुन्तै हेर्न मिल्ने तथा प्राविधिक चार्ट पनि हेर्न मिल्ने रहेका छन्। यसमा आफ्नो लिमिट, बेच्न मिल्ने सेयर सङ्ख्या जस्ता सहज फिचरहरू पनि समावेश भएका छन्। यस्तै कम्पनी फलोअप गर्न निकै सहज रहेको छ। यसमा आफूले किन्न तथा बेच्न चाहने कम्पनीको भोल्युम तथा कारोबार, आधारभूत तथा प्राविधिक पक्ष सबै हेर्न अन्त जानु पर्दैन। डेस्कटपमा विभिन्न फिचरहरूका साथै मोबाइल एपमा पनि कारोबार गर्न निकै सहज रहेको छ। सेक्योर्ड सेक्युरिटिजका सञ्चालक सन्तोष मैनालीले दिएको जानकारी अनुसार मोबाइल एपमा ग्राहकहरूले निकै राम्रो प्रतिक्रिया दिएका छन्। उनले भन्छन्, डेस्कटप भर्जन प्राविधिक चार्ट निहालेर कारोबार गर्नलाई सहज बनाएको छ। मोबाइल एप भने युवादेखि बुढाबुढी सबैका लागि सहज छ। कुनै पनि व्यक्तिले आफ्नै मोबाइलमा एप डाउनलोड गरेर 11 बजेदेखि 3 बजेको कारोबारको समयमा सहज रूपमा कारोबार गर्न सक्नेछन्। मोबाइल एपमा प्राविधिक चार्ट बाहेक सबै फिचरहरू रहेको छ। यसले अब सरकारी कर्मचारी र अन्य ब्याङ्कका कर्मचारीहरूलाई पनि सहज हुने ब्रोकरमा भेटिएका लगानीकर्ताले बताउँदै थिए, किनकि ती ठाउँहरूमा सरकारले डेस्कटप भर्जनमा टिएमएस नचल्ने बनाएको छ। अब मोबाइल डेटा लिएर आफ्नो मोबाइल एपबाट कुनै पनि ठाउँबाट सेयर कारोबार गर्न सकिने र कसैले पनि रोक्न नसक्ने अवस्था रहँदैन। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भने केही समय पहिले नेपाल सरकारले सिंहदरबार र अदालत परिसरमा सेयर कारोबारलाई रोक लगाएको थियो, अब भने ती ठाउँबाट पनि सेयर कारोबार गर्न रोकिँदैन भनेर भनिएको छ। लौ नयाँ भर्जन को कोले युज गर्नुभएको छ, कस्तो छ यसो च्याटमा लेख्नु होला। म चाहिँ अगाडि लाग्छु हिजोको शीर्ष 10 ब्रोकरहरूको कारोबारतिर। 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री भनेर भनिएको छ। डेटा हेरौँ। नासा 76 करोडको खरिदमा झन्डै 65 करोडको बिक्री, बाइसेल रेसियो नासाको राम्रो छ, खरिदै बढी छ। इम्पेरियल ढलान ब्रोकर के छ, 58को खरिदमा 52को बिक्री छ, यता पनि खरिदै बढिरहेछ। 1 करोड रुपियाँ हालिदेऊ न, गाह्रो भयो भन्छन् रे ढाम्ना। अनलाइन सेक्युरिटिज 42को 24को खरिदमा 43को बिक्री, हात धोएर बेच्छ 49ले, केलाई पैसा चाहियो, इबी छुटाउन हो कि के हो, हिजो खरिदभन्दा बिक्री झन्डै झन्डै डबल छ। शनि 42 हेऱ्यो भने 33को खरिदमा 28को बिक्री, बाइसेल रेसियो खरिदै बढी छ। भृकुटी 55, 29को खरिदमा 30को बिक्री, लगभग उस्तै उस्तै छ। भिजन 29को खरिदमा 28को बिक्री, लगभग उस्तै छ। आर्यतारा इन्भेस्टको खरिदमा 22को बिक्री छ, अलिकति बिक्री नै बढी छ। क्यापिटल म्याक्स 22को खरिदमा 20को बिक्री छ, लगभग खरिदै बढिरहेछ क्यापिटल म्याक्सबाट। श्रीकृष्ण सेक्युरिटिजबाट 15को खरिदमा 21को बिक्री, ल यहाँ पनि साबुन पानी सेनिटाइजर लागेछन्। एबिसी 17 नम्बर 15को खरिदमा 19को बिक्री, लो यहाँ त सेनिटाइजर बाहेक अझ अर्को सेम्पू पनि लाछन्। एबिसीले बेच्यो, श्रीकृष्णले बेच्यो, अनलाइनले बेच्यो, अनि त्यसपछि गएर आर्यताराले बेच्यो, बेच्यो बजेट अगाडि बेच्यो बेच्यो। ल आजको लागि ल बेचकिन सकियो, लागौँ नेपाली पैसातिर। तर्साएका हुन्, फागुनको तेस्रो हप्ता तर्साएर त हो नि, राति 12:30 1 बजीतिर गएर तर्सा हुन्। हेरौँ न के हुन्छ, बाँकी त हेर्नुपर्छ। राप्ती हाइड्रोको 100% हकपत्र सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने समाचार रहेछ। सुरुको समाचार, Rapti hydro and general construction लिमिटेडको 100% हकपत्र सेयर सुरक्षित गर्ने आज सोमबार जेठ 5 गते अन्तिम दिन हो। कम्पनीले हकपत्र सेयर बिक्री प्रयोजनका लागि जेठ 6 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ जेठ 5 गतेसम्म कायम सेयरधनीले मात्र कम्पनीको हकपत्र भर्न पाउनेछन् भनेर भनिएको छ। दिँदै रहेछ 1:1 अनुपातमा RHGCL। तपाईँहरूसँग छ भने आज एक दिन पाल्नुभयो भने 100 रुपियाँमा सेयर पाइयो। फेरि उता मूल्य नै घट्छ नि, फेरि बुरुको उफ्रिनु जरुरी चाहिँ छैन। ट्रेड टावरले जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्ने यो अर्को खबर हो। ट्रेड टावर लिमिटेडले जेठ 14 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरमा 32,96,505 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनी जारी पुँजी 81 करोड 56 लाख रुपियाँको 48.696% अर्थात् 39,71,693 किता सेयर सर्वसाधारणलाई जारी गर्न लागेको छ। यो कुरा आयो। ल जेठ 14 गते 1000 रुपियाँ चाहिँ खातामा राखौँ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स मूल्याङ्कन समितिले बुझायो कार्ययोजना। यसअघि आवेदन दिएका 3 मध्ये एउटालाई अनुमति दिने तयारी भनेर इसारा कोइरालाले लेख्नुहुन्छ। नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन गरी गठित मूल्याङ्कन समितिले धितोपत्र बोर्ड सञ्चालक समिति समक्ष कार्ययोजना बुझाएको छ। मूल्याङ्कन समिति धितोपत्र बोर्डले गठन गरेको हो। धितोपत्र बोर्ड स्रोतका अनुसार यसअघि आवेदन दिएका 3 मध्ये एक कम्पनीलाई लाइसेन्स दिन सुझावसहितको कार्ययोजना समितिले बुझाएको हो। मूल्याङ्कन समितिले बुझाएको कार्ययोजनामाथि सञ्चालक समितिको बैठकमा एक चरणको छलफल भइसकेको स्रोतले बताउँछ। ल यो काम गरेपछि राजीनामा दिन्छन् कि बस्छन् भन्ने कुरो हेर्न बाँकी छ। यिनको मुख्य उद्देश्य नै शिखरमा पुग्नु भने जस्तै सगरमाथाको शिखरमा पुग्नु, यता चाहिँ लाइसेन्स दिनु हो भनेर बुझ्दा फरक भएन। तेह्रथुम पावरको हकप्रद सेयरमा सेयर मूल्य समायोजन भन्ने कुरा छ। हिजो हामीले भनेका थियौँ बुक क्लोजको दिन हो, आजसम्म कायम सेयरधनीले भन्ने कुरा थियो। Price adjusted Terhathum power company limited भनिएको छ। Adjusted price of Terhathum power company limited TPC is rupees 346 रुपियाँ 6 पैसा for 100% right share of on previous closing price of 594 रुपियाँ 11 पैसा। ल 347 रुपियाँ 6 पैसा कारोबार होला। आज त एक दिन बुरुको उफ्रेला, भोलिदेखि के होला। यो सरकार सरासर यो सरकार जसरी चल्न सकेन, सरकार सरकार जसरी चल्न सकेन। ल म फेरि पढ्छु यसलाई। यो सरकार सरकार जसरी चल्न सकेन, एकपटक शीर्ष नेताले टाउको जोड्नुहोस्, अब राष्ट्रिय सहमति सरकार बनाऊ भनेर भनेछन्। कसले भन्नु यस्तो? नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले दुईवटा ठुला पार्टी मिलेर बनेको सरकार सरकार जसरी चल्न नसकेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। उनले भनेका छन्, अहिले जुन सरकारमा छौँ काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको छ, सरकार सरकार जसरी चलेको अनुभूति नचलेको अनुभूति भएको छ, बेर भइसक्यो, एकपटक तिनैजना शीर्ष नेताले टाउको जोड्नुहोस् अनि तिनैजना मिलेर सरकार चलाउनुहोस्।
हेर मिलेर खाऊ लुट। सांसदले यस्ता सल्लाह दिन्छन्, प्रतिपक्षमा बस, जनताको काम गर, अर्को पटक वेटिङ गभर्मेन्ट बन, अर्को पटक गभर्मेन्ट बनेर आऊ भन्नु छैन, मिलेर खाऊ भन्छन्। भारतद्वारा बङ्गलादेशबाट हुने 42% आयातमा प्रतिबन्ध लागेको रहेछ। 77 करोड डलरको वस्तुमा असर। यो चाहिँ भारत पाकिस्तानको तनाव, फेरि भारतबाट बङ्गलादेशको नै अर्को तनावलाई हेर्नुहोस्। देशको ताल यस्तो छ, छिमेकीको अनि हामी बुरुक्क। भारतले बङ्गलादेशबाट हुने स्थल नाकाबाट आयात हुने आयातित वस्तुहरूमा नयाँ प्रतिबन्धहरू लगाएको छ। उक्त प्रतिबन्धबाट करिब 77 करोड डलर बराबरको वस्तुहरूमा असर पर्ने इकोनोमिक टाइम्सले लेखेको छ, जुन कुल द्विपक्षीय आयातको झन्डै 42% भएको global trade research initiative GTIRI नामक व्यापार अनुसन्धान संस्थाले देखाएको छ भनेर भनिन्छ। ल, नेपाली पैसामा छ, मैले यति भनिदिएँ। भारत पाकिस्तान अनि भारतबाट बङ्गलादेश सबै तनाव। जम्मै न्यु खोज्ने के हो, पहिला पहिलाको अमेरिका यस्तो थियो, अहिले भारत भएको छ। नाडेप लघुवित्तले जेठ 25 गते बोलायो एजिएम, शेयरधनीलाई कालो चियामा बिस्कुट घोलेर दिने भन्ने शीर्षकको समाचार छ। दशौं वार्षिक साधारण सभा सम्बन्धी सूचना भनेर भनिएको छ। नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको चैत्र मिति 2082 जेठ 2 गते शुक्रबार बेलुका 4:30 बजेको सञ्चालन समितिको बैठकले निर्णय अनुसार यस वित्तीय संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभा निम्न मिति समय र स्थानमा बस्ने भएको हुनाले कम्पनी ऐन 2063 को दफा 67 अनुसार शेयरधनी महानुभावहरूको लागि जानकारीको लागि उपस्थितको लागि यो सूचना प्रकाशित गरिएको छ। जेठ 25 गते आइतबार 10:30 बजेदेखि ट्रिपल क्राउन रिसोर्ट गलौदी 4 धादिङ। ल, धादिङको रिसोर्टमा रहेछ, माछा खोला त। अब के रहेछ प्रस्ताव भनौँ भने शेयर संरचना परिवर्तन सम्बन्धी छलफल गर्ने। ल, कन्भर्जन बोनस दिन्नन्, यिनलाई चाहिएको छ कन्भर्जन, चोराएका खन्तीहरूलाई नाडेप लघुवित्त। यो नाडेप चाहिँ नकिने भयो, कन्भर्जन ल्याउनु रहेछ एजेन्डा। जो बाइडेनलाई आक्रामक प्रोटेस्ट क्यान्सर भएको पुष्टि। ल, बाइडेनलाई पनि प्रोटेस्टमा क्यान्सर भएछ, यो खबर छ रातो पार्टीमा। पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनलाई प्रोटेस्ट क्यान्सर भएको पत्ता लागेको छ, जुन उनको हड्डीसम्म फैलिएको छ। उनको कार्यालयबाट आइतबार जारी विज्ञप्ति मार्फत यो जानकारी दिएको हो। पूर्व राष्ट्रपतिले आफ्नो स्वास्थ्य र उमेरको चिन्ताका कारण 2024 को अमेरिकी चुनावबाट पछि हट्न बाध्य भएको लगभग एक वर्षपछि यो खबर आएको हो। उनी अमेरिकी इतिहासमा सो पद धारण गर्ने सबैभन्दा वृद्ध व्यक्ति थिए भनेर भनिएको छ। लु, यिनलाई पनि अब प्रोटेस्टमा क्यान्सर भएपछि गाह्रो, बहुत गाह्रो हुन्छ लास्ट। प्राधिकरण भन्छ त्यो तारमा बिजुली छोडेकै छैन, त्यसो भए कसरी भयो त उपेशको मृत्यु भनेर। यो अस्ति हाइटेन्सन लाइन मर्मत गर्न जाँदाखेरि ती व्यक्तिलाई करेन्ट लागेर मृत्यु भएको थियो, त्यहाँ चाहिँ करेन्टै छोडेको छैन भनेर विद्युत प्राधिकरणले भनेछ। हुन त हिजो आज यो बामालेका टोलीले जे पनि भन्छन् भन्नु चाहिँ। काभ्रेपलाञ्चोक धुलीखेल स्थित बस पार्कदेखि सरस्वती बजारसम्म विद्युतको 11 केवी वितरण प्रसारण लाइनको काम भइरहेको थियो। त्यही काम गर्ने क्रममा सर्लाहीका 28 वर्षीय उपेश परियारको करेन्ट लागेर मृत्यु भएको छ। पोलमा चढेर काम गर्दै गर्दा उन ज्यान गुमाउने परियार सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथानका रहेका छन्। उनी काममा अनुभवी नै थिए। अनुभव हुँदाहुँदै पनि ज्यान कसरी गयो भनेर अहिले प्रहरी र विद्युत प्राधिकरणले अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानमा विद्युत चुहावट भएको हुन सक्ने अनुमान गरिएको छ। यसमा प्राधिकरणका कर्मचारीको लापरवाही हो कि भवितव्य यकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुवै कोणबाट अहिले अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानका अनुसार परियार ठेकदार मार्फत यो काम गर्न आएका हुन्। उनी सुरुवाती दिनदेखि नै काम गरिरहेका थिए, तर तार विस्तार गर्न सक्ने र शनिबार परीक्षण विद्युत प्रवाह गरेर गर्ने तयारी थियो। आइतबार नै विस्तारित तारमा बिजुली प्रवाहको काम सकेर ठेकदारले प्राधिकरणलाई हस्तान्तरण गर्ने तयारी गरेको प्राधिकरणका प्रवक्ता राजभाइ शिल्पकारले जानकारी दिएका थिए। उनका अनुसार शनिबारदेखि विद्युत प्रवाह हुने बारे शुक्रबार नै वितरण केन्द्रले स्थानीय स्तरमा सूचना जारी निकालेर जानकारी गराएको थियो। तर परियारको दुर्घटना हुने बेलामा सो तारमा बिजुली प्रवाह नै नगरिएको शिल्पकारले दावी गरेका छन्। बिजुली प्रवाह नै नभएको तारमा बिजुली चुहावट कसरी भयो भनेर प्राधिकरण आफैले अनुसन्धान गरिरहेको उनले बताउँछन् भनेर भन्छन्। कुन चोरा खन्तीले गएर प्याट अन गरिदियो होला 5 मिनटले, मान्छे सर त्यत्रो कि 11 केबी भनेपछि गयो। ल हेर, दुःख खबर के गर्ने, गाह्रो छ जिन्दगी, एकजनाको गयो। प्रोटेस्ट भने नि प्रोस्टेट भन्ने जे भने कुरो मिलाएर बुझ्नु न हो। तपाईँ गाउँ बोर्डिङ स्कुल पढेको, म नपढेको कुरो यस्तै हो। हेर्नुहोस्, हामी सरकारी स्कुल पढाए पढ्यौँ, अब के हेर्ने गाह्रो छ भन्दाखेरि अब सर्ट पढ्दाखेरि त्यो पनि नेपालीमा लेखा हुन्छ, अङ्ग्रेजीमा लेखा हुन्न, गाह्रो हुन्छ नि। गरेर देखाउनु न, औँली गर्नुभन्दा। औँली गर्दा के हुन्छ थाहा छ नि तपाईँलाई? म औँली गर्दा कहानी एक दिन हालौँला, नआत्तिनु फुर्सद भयो बेला, एकचोटि त भनिसकेको छु। अब अभियान दैनिकतिर लागौँ। सम्हालिन खोज्दैछ नेप्से, कारोबार रकम भने बढो। हिजोको कारोबार आधारित समाचार त्यही हो।
अब अर्को खबरतिर लागौँ। बिमा कम्पनीको लगानी नियमनमा कडाई हुने सङ्केत भनेर एउटा पाइ चार्टमा डेटाहरू राखिएको छ। 2081 पुससम्म बिमा कम्पनीको क्षेत्रगत लगानी रु लाखमा भनेर यो डेटा दिएको छ भने अहिले विद्युत बिमा प्राधिकरणका अध्यक्षको फोटोसहित समाचार लामो छ। अब नियमनमा कडाई हुने, लगानी नियमनमा के सेयरको पनि लगानीतिर कडाई हुने त। स्तरोन्नतिपछि यस्ता छन् देशले गुमाउने सुविधा भनेर भनिएको छ। अति कम विकसित मुलुकबाट स्तरोन्नत हुन बजेट चाहिँ पर्याप्त हुने छैन भनेर भनिएको छ, अपर्याप्त हुने भनेर भनिएको छ। यो खबर कारोबार दैनिकमा छ। यसपछि लागौँ अर्कोतिर। 25 बुँदे आह्वान जारी गर्दै सकियो सगरमाथा संवाद सकियो। नयाँ पत्रिकातिर लागौँ। गेटामा खुले देशको पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको ढोका। गेटा र सेतीलाई समेटेर आगामी शैक्षिक सत्रदेखि नर्सिङ र एमबिबिएस पढाइ हुने भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा लामो खबर छ। ल, धनगढीमा हुनेलाई बधाई छ। कुरो यति नै भयो। अब जाउँ रवि पक्ष। रवि पक्षलाई पेशीको सूचना नै नदिई एकतर्फी सुनवाई प्रकरणको कुरा गरिँदैछ। 4 दिनपछि बल्ल पेशीको सूचना पठाइयो, उच्चको अर्को आदेश आयो भनेर भनिएको छ। यो देशमा अदालतमा नि जे गरे पनि हुँदो रहेछ हौ, रमी त देख्न पाइएछ, धेरै बोल्न हुन्न। अब रमेश हमाल बक्यौता, विद्युत बक्यौता नतिर्ने घोराई सिमेन्ट सहित हिमालयन इन्सुरेन्स र 4 जीवन बिमा कम्पनीलाई नियम मिचेर आइपिओ निष्कासन अनुमति दिइयो भनेर प्रिमियममा प्याट पारेको रहेछ। यो नयाँ पत्रिकाले लेखेको छ, लामो छ है। हिमालयन इन्सुरेन्स बुम बुम भन्छौ साथी हो, यतापट्टि यो समाचार छ। अनि 4 जीवन बिमा कम्पनी सिएलआई, आइएलआई अनि अरू केएलआई, 3-4वटा ली, त्यसपछि घोराई सिमेन्ट। ल, रमेश हमालको फोटोसहित नयाँ पत्रिकाले प्याट लामो समाचार लेखाएको छ। बालेनले दिएको समिति संयोजकको जिम्मेवारी 3वटा वडा अध्यक्षले अस्वीकार गरे भने एकजना वडा अध्यक्षले चाहिँ रासुपाकी वडा अध्यक्षले स्वीकार गरिन् भन्ने समाचार छ। संयोजक तोकिएको सम्बन्धमा भन्ने कुरा थियो, यो कुरा राखिएको छ, मैले नागरिक दैनिकबाट पढेँ। स्थानीय तहमा आर्थिक अराजकता बढ्दो छ भनेर डेटाले देखाएको छ। ल हेर्नुहोस् है, गाउँ गाउँको सिंहदरबार अराजकताको केन्द्र भएका छन्। यो खबर अन्नपूर्ण पोस्टले लेखेको छ। त्यही पनि अझै गणतन्त्र भन्न छोड्नुहुन्न है। राति हाइड्रोको अकबर सूची गर्ने अन्तिम दिन, मैले अघि नै पढेको समाचार यता बिजनेस पानामा पनि रहेछ। सरसानलाई ट्रेटाको आइपिओ जेठ 14 गते, यो पनि पढिसक्यो, डबल डबल भएको छ। सेयरमा दुई थरी आइजिन, अघि पनि मैले भनेको थिएँ, यो जितपुर बोर्डले निर्देशन दिइसकेको छ, सिडिएससीले लाग्यो झड्का, प्रमोटर्सहरूको विरोध गर्छस् भनेर भन्छन्, त्यो विरोध गरे होइन। दुईवटा आइजिन के मर्छन्, एचआइडिसिएल पी एचआइडिसिएल गरे जस्तै दुईवटा आइजिन दियो भने कति आनन्द हुन्छ, कहिले लफडा हुँदैन, कन्भर्जनको लफडा नि भएन, जुन रेटमा बिक्री हुन्छन् त्यही रेटमा बिक्री हुन्छन्, आनन्दै छ। 1000-1200मा गएर बुरुको उफ्रेर निक्लिने त मौका मिल्दैन थियो। सरसानको पैसा त कमसेकम सेयर बजारमै बस्थ्यो, बुझ्नु छैन, आफ्नो सेयर होला टन्न, अनि त्यसै गाली गरेको छ। आफूसँग भएर गाली गरेर नगर्ने होइन नि, परिस्थिति बुझ्नु पऱ्यो नि त। नेपालमा लिक्विडिटी कम खान सक्ने क्षमता भएको बजारमा त्यसरी सबैलाई एउटै आइजिन दिएर गाह्रो पर्दैन, के हेर्ने। अब सिडिएसले गर्न खोजेको थियो, ती नयाँ गएको थिइन् पान्दक, पान्दकलाई डन्डा चलाएछ दुई बजार बोर्डले। अब सेयर खेलाडीको कब्जामा नेरुले मिरमिरे लघुवित्त, तत्कालीन अध्यक्षकै मिलेमतमा लुट धन्दाको पराकाष्ठ। यो बिच पार्टीले पैसा खाएर हो कि के हो, लेखा लेखै छ, आज पनि ट्रेन्डिङमै छ नम्बर 1। अब क्लिक मान्डु, स्याउ बोकेको गाडीबाट रसुवामा 7.5 किलो सुन फेला। अब स्याउ गाडी वरिपरि भेटाउनु भयो भने चाहिँ पल्टाउनु सही, सुन भेटिँदो रहेछ, 7.5 किलो सुन फेला परेछ स्याउ बोकेको गाडीमा रसुवागढी। अब विश्व पौडी विरुद्ध रिट दरपिटको आदेश दिएको रहेछ हिजो सर्वोच्चले, बदरको माग गर्दै निवेदन दर्ता भएको छ, मङ्गलबारलाई चाहिँ पेशी तोकिएको छ भनेर भोलिलाई तोकिएको छ। कुरो यस्तो आयो। बजेटबाटै चुरोटको प्रयोगलाई निरुत्साहन गर्दा गैर कानुनी उत्पादनको खतरा बढ्न सक्छ है भनेर यो क्लिक मान्डुमा भनिएको छ। धेरै कर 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 नगर चुरोटमा, भोलि उत्पादनै गैर कानुनी बन्न थाल्यो भने तिमीहरूको कर होइन कर भन्नुपर्छ भन्ने आएछ कुरो। यो पनि क्लिक मान्डु लेखेको छ। इभी इन्धन सवारी नीति एउटै बनाउने विषयमा सरकार तयारी गर्दै रहेछ, कस्तो होला त्यसपछिको अटो बजार भन्ने विषयमा चर्चा गरिएको छ। इभीको वर्चस्व कायम रहला कि आइसिआईमा आकर्षण बढ्ला भनेर चर्चा गरिएको छ। पदम भुजेलले लेखेको यो क्लिक मान्डु लेख हो। अब पेट्रोल इन्धनवाला गाडी र इभीवाला गाडीको समान कर नीति ल्याउने यो पालिको बजेटमा भन्ने चर्चा चलिएको छ। हेरौँ के हुन्छ। साओमी ब्रान्डको मोबाइल बेच्ने कम्पनीको व्यापार 23%ले बढ्यो। ल हेर्नुहोस्, अब हिजो हामीले पढेका थियौँ गाडीको मोटरसाइकलको व्यापार बढेको, आज मोबाइलको पनि व्यापार बढेको छ, उता सिमेन्ट कम्पनीको व्यापार बढेको छ। अझै भन्छन् आर्थिक मन्दी चलिरहेछ। फर्किसक्यो हेर्नुहोस्। शारदा ग्रुपको न्युट्री फुड्सको व्यापार 13%ले घट्यो। अब यो चाहिँ न्युट्रिल्याक भन्ने जुन हामी छ बच्चालाई खुवाउने त्यो स्यार्लेस जस्तै चिज हो, यो चाहिँ व्यापार घटेको रहेछ 13%ले। अघिल्लो पटक झन् 30%ले घटेको थियो, अहिले त घट पनि कम भएछ। राष्ट्रिय बिमा कम्पनीको भ्रष्टाचार महालेखाको प्रतिवेदनमा छर्लङ्ग देखिएको छ। अख्तियार र प्राधिकरण भने मौन छन् भनेर बिमा प्राधिकरण र अख्तियार मौन भएको कुरा चर्चा गरिएको छ। राष्ट्रिय बिमा कम्पनीको भ्रष्टाचारको कुरा बिमा पोस्टले लेखेको छ। निर्जीवन बिमाको बिमा दाबी बक्यौता 35 अर्ब 79 करोड अझै बाँकी रहेछ। युनाइटेड अजोड र हिमालयन एभरेस्टको सबैभन्दा कम बक्यौता छ भनेर भनिएको छ। डेटा पनि आएको छ। हेऱ्यो भने सालिगोको यो पेन्डिङ डेटा आउटस्ट्यान्डिङ क्लेम भनेर भनिएको छ। चैत्र 2080 चैत्र 2081को डेटा हेऱ्यो भने बढेको डेटा सालिगोको 9 झन्डै 10% बढेको, सिद्धार्थ प्रिमियरको 41%ले बढेको, शिखरको 32%ले बढेको, सानिमा जिआइसीको 46%ले बढेको, आइजिआईको घटेको रहेछ 13.5%ले, नेसनल इन्सुरेन्सको 209%ले बढेको, एनएलजीको 64%ले बढेको, ओरिएन्टल गएर क्लेम पनि बढेको, आउटस्ट्यान्डिङ बढेको। हुरहुरतिर हुन्छ नि हो, झुलाएका छन्, राखेका छन्, इपिएस देखाउँछु भनेका छन्, प्याट प्याट तिर्दिए सकिएको त हो, डकुमेन्ट मिलाउने प्याट पार्ने। ल अब मेरो लगानीतिर लागौँ। यही नेरुडे मिरमिरेको हिजो कहानी एक घन्टा सुनियो, भएको के रहेछ, सुरुवातमा के भएर छ, पछि के भएर छ, कहानी सञ्चालकहरूले गर्दै हुनुहुन्थ्यो। एकजनाहरू हुनुहुन्न रहेछ उधुमे, 42,000 कि 45,000 किताब बोकेका साथी, तिनले चाहिँ उधुम मचाएर छन्, साला साली भेडा बाख्रा अब जम्मै शाखा, ससुरालीमा शाखा, अब कता शाखा कता शाखा, रज रमिता, अब यस्तो रहेछ। हेर्नु जिन्दगीमा गाह्रो। नेरुडे मिरमिरे यहाँ बुमबुम भन्न छोड्नुहुन्न, फेरि गाह्रो छ। गभर्नर नियुक्तिमा च्याखे दाउ कसले उछिट्याउला भन्ने शीर्षकको मेरो लगानीको लेख छ एउटा, ऋषभ गौतमले लेख्नुभएको। हेर त, च्याखे दाउ पुरा जुवा खेलेका छन्, कौडा खेलेका छन् हौ, गभर्नरमा कौडा भनेर लेखे पनि भयो शीर्षक त। यस्तो गरिसक्यो देशका पार्टीले। नाफासँगै घट्यो नेपाल, नाफासँगै घट्यो नेपाल टेलिकमको प्रति सेयर आम्दानी। हेर, हाम्रो लगानीकर्ता सङ्घ गएर कन्भर्जन ल्याऊ भनेर आ गरेर माग्छन्, यता फेरि आउँछ घटेर रिपोर्ट, सकिएन। इक्विटी सेयर क्यापिटल परिवर्तन छैन, रिजर्भ एन्ड सरप्लस 3.5%ले घटेछ, revenue from contract and with customer भने होला यो झन्डै 1%ले घटेछ, फाइनेन्सियल इन्कम हेऱ्यो भने 46%ले घटेछ, ऐया ऐया। टोटल इन्कम हेऱ्यो भने झन्डै 9%ले घटेछ, गियो। प्रफिट फर the year हेऱ्यो भने झन्डै 49%ले घटेछ। होइन, मान्छे टेलिकम युज गर्न छोडै, जम्मै मेसेन्जर र वाट्सएप चलाउन चाहिँ गयो, भाइबरमा गफ गर्ने, फोनमा गफेन गर्ने, सरी पनि हाल्न छोडे जस्तो छ हौ। इपिएस अघिल्लो पटकको थर्ड क्वार्टरमा 41 रुपियाँ इपिएस भएको, अहिले 21 रुपियाँ। साँच्चै हो होइन होला के हो भनेर हरिबहादुरले भने जस्तै भन्नुपर्ने हो। हेर्नुहोस्, 41 रुपियाँ थर्ड क्वार्टर इपिएस 2080को, 81को 21 रुपियाँ, आमामामामामा 20 रुपियाँले घटेको। नेटवर्थ पर सेयर अघिल्लो पटक 512 रुपियाँ 79 पैसा, अहिले 503 रुपियाँ 93 पैसा। पी रेसियो 42.74। के अल टाइम लो भन्दा तल ल्याउने हो र? के पारा हो रिपोर्ट त? छोडेको छैन अझै? ए ढलान दाजुले बोकेर बसिरहेको नि त किता हो र? होइन होला, यिनले त अर्कोलाई डुबाउने हो, आफूले त आफू त डुब्दैन। ढलान दाजु निस्केपछि बल्ल हुन्छ कतिलो। ढलान दाजुले बिगार्ने भयो कुरो। टेलिकम सकेछन् हेर्नुहोस् त, 21 रुपियाँ इपिएस, अर्कोबाट 15 रुपियाँ दिन्छ होला कि एनालाइज गरेर होइन, त्यो पनि हेर्नुहोस् है। सिजनमै सेयर बजार किन सुस्तायो? लगानीकर्ताका आफ्नै तर्क छन्। सोमबारदेखि बजार बढ्ने एक थरी लगानीकर्ताको अनुमान, त्यही गभर्नर आउला अनि बढ्ला भनेर आ गरेर बसेका छन्। हनुमान त्यो के जातिको मुखमा फुत्त छिरे जसरी छिरेर निस्के जसरी गभर्नर छिर्ने अनि बजार निस्किने भयो भने अनि ऐया ऐया फेरि ठेलाठेली लगानीकर्ता हेरेको हेरे। निरन्तर घटेको बजारमा नाफा छैन, कस्तो कारोबार भएको छ? मेरो लगानी सेयरको कुरा हुन्। यिनीहरू पनि पुरै सुस्ता र सेन्टी फ्ल्याट भएछन्। बजारको ताल देखेर थाहा हुन्छ। सरकारले चाहे बजेटबाटै गर्न सक्छ सीमामा चोरी तस्करी नियन्त्रण, गर्दैन, गाह्रो छ। ज्योति विकास ब्याङ्कको चरम लापरवाही, हिजो कसले भन्दै थियो बुम बुम भन्दै ज्योति विकास ब्याङ्क। ज्योति विकास ब्याङ्कको चरम लापरवाही, सिस्टम सठिक नहुँदा संस्थापकलाई गैरकानुनी रूपमा कर्जा। ल तैपनि हामीले बुम बुम भन्न छोड्नुहुन्न है। संस्थाको सुशासन त छैन क्या, अब सुशासन भएको कम्पनी चलेको छैन, अब तेरो त कति छ र भन्छन्, आफ्नो गतिले अगतिले भने होइन, तर संस्थाको सुशासन चाहिँ चाहिन्छ है। आज नभए नि भोलि त हुन्छ नि। ब्याङ्क वित्तीय संस्थाको निक्षेप झन्डै 6%ले बढेको छ। यो खबर पनि ब्याङ्किङ खबरले लेखेको छ, हामीले हिजो पनि पढेका थियौँ। अब केही शीर्षक समाचारतिर लागौँ इन्सुरेन्स खबरका। अब निरुडे मिरमिरेको साधारण सभा आज हुँदै रहेछ, के छन् एजेन्डा भनेर हिजो त्यहाँ अध्यक्ष आइपुगेका थिए, गाफ पनि भएको थियो। ट्रेड टावरको कुरा हामीले पढिसक्यौँ। ब्याज घट्दा पनि किन बढ्न सक्दैन कर्जा प्रवाह, जम्मै ऋण तिरेर आनन्दले यो उसमा भनेर छ, महाभारतमा पनि भनेर छ, रामायणमा पनि भनेर छ, गीतामा पनि रहेछ। यो ऋणमा चाहिँ नबस्नु क्या जानेर भने ऊ बेलामा भनेको नि त, अहिले ऐया ऐया पारेको महाप्रसादले ब्याजदर घट्दा पनि किन बढ्न सकेन कर्जा प्रवाह? भयो भने सबै ऋण तिरेर बस्नु जस्तो भइरहेछ। अनि कसले ऋण लिनु जानु, व्यवसाय सब हात्ती। एलडिसी ग्रेजुएसन भन्ने समाचार आएछ। निर्यातमा 4% घट्ने, 10,500 रोजगारी गुम्ने, यस्ता छन् देशले गुमाउने सुविधा भनेर यो एलडिसी ग्रेजुएसनको चर्चा रहेछ। के भने यो समाचारको शीर्षक हेर्दाखेरि एलडिसी ग्रेजुएसनको चर्चा रहेछ, विकास निर्माणसँग सम्बन्धित जस्तो समाचार। इपानलाई सेवनको धम्कीमूलक पत्र अख्तियारपछि ओली कहाँ पुग्यो प्रमाण भनेर त्यो अडियो चाहिँ पैसा मागेको अडियो उता पुगेको छ। यता फेरि सेवनले पटापट उहाँ इपानलाई डन्डा चलाएछ। यो आफै सिद्धिने दाउ हो, उता राति धम्का छन्, यता फेरि धम्का छन्। जाउला है जाउला फेरि गएर उहाँ संसदमा के जाति हाल्लान् फेरि। सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै के छ सम्भावित कार्यसूची भन्ने शीर्षकका समाचार पनि छन्। देश संसारमा काङ्ग्रेसमा बढ्दै सरकारप्रतिको असन्तुष्टि, सांसददेखि पार्टीका बैठकसम्म ओलीको आलोचना चलिरहेको छ भन्ने चर्चा पनि छ। म रातो मसिना जिज्ञासु नानीले सिकाएको पाठ भनेर एउटा लेख छ। यो समाचार पनि देश संसारले लेखेको छ। बिजनेस पानातिर लागौँ केही हेडलाइनहरू हेर्न। खतिवड़ाले अस्वाभाविक बढाएको इबी करमा कैँची चलाएका अर्थमन्त्री पौडेललाई सन्तुलित वृद्धिको नैतिक दबाव परेको छ भन्ने चर्चा इबीमा आएको छ। कुनै पनि समयमा समस्याग्रस्त घोषणा हुन सक्ने नारायण डेभलपमेन्ट ब्याङ्कको सेयर खरिदमा भने चलखेल देखिन्छ भनेर बिजनेस न्युजले लेखेको छ। यस्तो लेख्यो भने त पढ्नेलाई गाली गर्छन्, यहाँ त लेख्नेलाई झन् देखिरहँदैनन् डाम्नाहरू। अब के भन्नु, कुन दिन पिसिए लाएर प्याट्टो बन्द गरिदिन्छ, अनि त्यसपछि त्यही कर्णाली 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 भनेर राति निद्रा 3 पटक 4 पटक कर्णाली भने जस्तै नारायणी नारायणी भनेर नारायणीको नाम पढ्नुपर्छ। हुन त नारायणी गण्डकी नाम पढ्दा त राम्रै हो। राति सपना। आयकरको संरचना जटिल हुँदा लुप होल मात्रै सिर्जना भयो, स्ल्याब घटाएर दर पनि परिमार्जन गर्न सुझाव आएको रहेछ। यो खबर सुरेन्द्र पाण्डेले भनेको कुरा लेखेको छ बिजनेस न्युजले, यतैतिर छ। द्वितीय बोर्डले 11 ब्रोकरलाई गर्यो कारवाही, यो के के विषयमा हो हेर्नु होला। ब्लुचिप सेक्युरिटिज प्राली, प्रपर्टी विजार्ड, स्कर्ट कार्ड्स, नाम पनि कति अप्ठ्यारो हो, सजिलो नाम राख्नु। सुमेरु सेक्युरिटिज प्राली, रोड सो, सगरमाथा रोड सोलाई पनि कारवाही, नामै रोड सो सडकमा आइसकेको छ, कारोबार छैन। इन्फिनिटी सेक्युरिटीलाई पनि कारवाही गरेको छ विभिन्न शीर्षकमा। यो खबर लगानी न्युजले राखेको छ। टेन्डर पुरा नहुँदै जलविद्युत आयोजनाको लाइसेन्स पाउने लिस्ट तयार भएर छ। कुन आयोजना कसको पोल्टामा पर्दैछ ल हेर्नुहोस्, तालले छ। हिमालयन ब्याङ्कको लोगो डिजाइन गरेर 3 दिनसम्म गोजीमा हालेर म बजार बजार डुलेको थिएँ भनेर राजेन्द्र खेतानले भनेछन्। यो कुरा पनि लगानी न्युजले राखेको छ। हिमालयन ब्याङ्कको लोगो त्यति बेला हाले, अहिले चाहिँ सेयर किता हालिछन् कि क्या हो, लोगोतिर लर जोडे त। नेपालको विद्युतीय अवस्था र जनअपेक्षा यो विषयमा एउटा लेख छ यो ऊर्जा खबरतिर। अब हामी बीज मान्डुतिर लाग्यौँ है त। के छ कालीमाटीमा तरकारी के हो? कालीमाटीमा तरकारीको थोक मूल्य पुदिना 100 रुपियाँ पुगेछ, 100 रुपियाँ सस्तिएछ। काँक्रोको भाउ पनि घटेछ। ल काँक्रो खान चाहनुहुन्छ भने तरकारीको मूल्य घटेछ है। यो कुरो चाहिँ यो बीज मान्डुले लेखाएको छ, यति पनि पढ्दिउँ कि गर्ने। अब समाचारपत्रतिर लाग्यो है त। मैले बिहान बिहान रिमुभ हान्न नपरोस् है, फेरि ब्लग ठगुनलाई विचार गरेर च्याट लेख है मधेसी भैया, ख्याल गर। पतञ्जलीको स्वार्थमा माधव नेपाल नेतृत्वको सरकार यसरी फसेको थियो भन्ने शीर्षकमा समाचार दैनिकमा लेखेको छ। मधेसका तत्कालीन अर्थमन्त्री सहित 8 विरुद्ध मुद्दा भन्ने शीर्षकमा पनि समाचार छ। 7.5 केजी सुन बरामद भएको कुरा मैले अघि पनि पढेको थिएँ, यता पनि छ। डिप्रोस लघुवित्त वित्तीय संस्थाको 35 दिने सूचना ड्याममा पेज भरिया छ, यहाँ बुमबुम भन्नु परेको छ। प्रेम भावमा प्यारी छोरी भन्ने शीर्षकमा राजेश हमाल र एकजना अर्कै कलाकारको फोटो छ। यो खबर कला शैलीमा। यसपछि प्राइम कमर्सियल ब्याङ्कको 35 दिने सूचना यहाँ त भरिएको, यता बुमबुम भन्न छोड्नु भएको छैन। लोकतन्त्र र सुशासन भन्ने शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनको पनि लेख रहेछ। सुझाव भालुलाई पुरानो होइन, कारण मार्गदर्शन हो भन्ने शीर्षकमा सम्पादकीय रहेछ। यस्तै यस्तै कुराहरूले भरिएको छ। केहीको रिपोर्ट फरवर्ड माइक्रो फाइनेन्सको पनि 35 दिने सूचना यहाँ हो पेज भरिएको हेर्नुहोस् त। कुमारी ब्याङ्कको पनि 35 दिने सूचना ड्याममै, गरिबी विकास ब्याङ्कको पनि 35 दिने सूचना ऐया ऐया अनि बडो मूल्य कहाँ गाह्रो छ। नेप्से लागो निरन्तर ओह्रालो भन्ने समाचार पनि थप छ। अब कतार दुबईको भिसा छ भनेर जब कनेक्ट प्रणालीको आएर ल हेर्नुहोस्। अब यस्तो तालले यिनै विज्ञापन पढेर पत्रिका सक्नु पर्यो। नाम समाचार पत्र समाचारै छैन हौ। लागौँ अब कान्तिपुर दैनिकतिर। अब कान्तिपुरको बक्स न्युजमा पतञ्जली जग्गा प्रकरणमा रामदेव र बालकृष्णलाई अख्तियारको पत्र बयानमा आउन अस्वीकार शीर्षकमा यो हिजोको समाचार थियो, आजको त खोइ अपलोडै गरेको छैन त, के हो? ल गर्यो, रिफ्रेस भएर हिँड्छ। बदनाम संसद विकास कोषका लागि 34 अर्ब छुट्याउने तयारी। लु सांसद विकास कोष योपालि भुक्तानी भएछ। यो खबर कान्तिपुरको पहिलो पृष्ठमा छ। हिमाल बचाउने सन्देश सहितका 25 बुँदे आह्वान पत्र जारी गर्दै सकियो संवाद। राजनीतिक दलमा लागे शिक्षक पदमुक्त हुने प्रावधानमा सहमति आएको रहेछ। यो खबर पनि छ। कान्तिपुरमा मधेसका पूर्व मन्त्री यादव र बागमतीका निलम्बित मेयर थापासहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएर छ। यो खबर पनि कान्तिपुरमै छ। यसपछि हामी अझै भित्र पृष्ठतिर लाग्छौँ। कति लिने गणतन्त्रको हुर्मत भनेर 3 जना शीर्ष नेताहरूको फोटोसहित राजाराम गौतमले लेख लेख्नु भएको छ। शिक्षक तत्काल सडकमा नफर्किने गरी कानुन बनाउन लाग भनेर सम्पादकीय आएको रहेछ। कान्तिपुरले पनि सरकारलाई यो गर भनेछ। बजेटको एकल लक्ष्य रोजगारी सिर्जना हो भन्ने शीर्षकमा पनि खबर छ। फेरि जाउँ, फेरि हमासद्वारा गाजामा फेरि युद्धविराम प्रस्ताव गरेको रहेछ। यो खबर पनि कान्तिपुरमै लेखिएको छ। अर्थ वाणिज्यतिर लागौँ। चैतको तुलनामा वैशाखमा घट्यो 45 अर्ब सार्वजनिक ऋण भनिएको छ भने घर जग्गा कारोबारबाट 10 महिनामा उठ्यो 7.75 अर्ब राजस्व भन्ने शीर्षकको खबर पनि छापिएको छ। दुग्ध किसानको बक्यौता चुलियो पुग्यो 5 अर्ब भन्ने शीर्षकमा पनि खबर छ। शेयर बजारमा गिरावट कायमै छ, लगानीकर्तालाई मुटु चिसो भएको छ भन्ने खबर पनि छ। लामिछाने र जोशीले पेशी सम्बन्धी जानकारी पत्रमा हस्ताक्षर गरेनन् भन्ने शीर्षकको 4 दिनपछि पेशी भइसकेपछिको 4 दिनपछि बल्ल लर पेशी थमाइया छ। यस्तो हेर्नु देशको न्यायालयको। अब गुजरात प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ भनेर आइपिएल सम्बन्धी समाचार पनि छ भने राजन र एरिका बागमती प्रदेश वर्ष खेलाडी बनेका रहेछन्। यो खबर पनि कान्तिपुरमा छापिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हामीले हिजो 13 तारिकसम्मको डेटा पढेका थियौँ। 6879 पुगेछ डिपोजिटमा, 66 थियो अस्ति 13 तारिकको डेटा। आज 15 तारिकको डाटामा 6879 डिपोजिट त हुरुर बढेछ। अब कमर्सियल ब्याङ्कको टोटल डिपोजिट भने 6145 यता पनि बढेको छ। अदर व्यापारी टोटल डिपोजिट पनि बढेको रहेछ, 733को हाराहारी थियो, अहिले 35 पुगेछ। टोटल ल्यान्डिङ 5526, ल 5500 कहिले पुग्छ भनेको थियौँ हामी, 26 पनि पुगिसकेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4909 ल बधाई छ, 4900 कट्यो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ, 1 बिलियनले त घटेको देखिन्छ। सिडी रेसियो 79.11, सिडी रेसियो त तल आएको छ ल घटेर। अन्तर्गत ब्याजदर 3 छ। लु पैसै पैसा छ राष्ट्र ब्याङ्कमा, अब के हेर्नु, त्यही थुक्ने त होला नि, अरू त्यस्तै हो। न्यायाधीशको फैसला, यो शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। धेरै पहिले एक बेकर पाउरोटी बनाउने मान्छे र एक किसान एउटै गाउँमा बस्थे। दुई बीच व्यावसायिक सम्बन्ध थियो। बेकरले किसानलाई दैनिक 1 पाउन्ड पाउरोटी बेच्थे र किसानले बेकरलाई 1 पाउन्ड नौनी बेच्ने गर्थे। एक दिन बेकरले मनमनै सोचे, कतै यो किसानले मलाई कम तौलको नौनी त दिइरहेको छैन। त्यसैले उनलाई किसानले दिएको नौनी तौलिन मन लाग्यो। उनले पाउरोटी तौलिने आफ्नो तराजु निकालेर नौनी तौलिए। नभन्दै आफूले तिरिरहेको भन्दा कम मूल्यको नौनी प्राप्त गरिरहेको उनले थाहा पाए। बेकरले किसानको ठगी विरुद्ध अदालतमा मुद्दा हाले। मुद्दाको सुनवाईको दिन बेकर र किसान दुवै अदालतमा उपस्थित भए। न्यायाधीशले किसानलाई प्रश्न गरे, तिमीले नौनी कुन तराजु प्रयोग गरेर तौलिने गरेका छौ? किसानले जवाफ दिए, म जस्तो एउटा गरिब किसानसँग तराजु कहाँबाट हुनु हजुर, मैले त निकै पुरानो जमानाको नापतौल विधि प्रयोग गर्दै आइरहेको छु। किसानको जवाफ सुनेर न्यायाधीशले पुनः प्रश्न गरे, त्यसो भए तिमी आफ्नो नौनी कसरी तौलेर बेच्छौ हँ? महोदय, मैले भनिसकेँ मसँग कुनै तराजु र ढक छैन। मैले हरेक दिन यिनै बेकरबाट 1 पाउन्ड पाउरोटी खरिद गर्दै आएको छु। यिनले म कहाँ पाउरोटी ल्याइसकेपछि म त्यही पाउरोटीलाई मेरो घरायसी तराजुमा एकातिर राख्छु र अर्कोतिर नौनी राखेर बराबर तौलिएर यिनलाई दिने गर्छु। किसानको कुरा सुनिसकेपछि न्यायाधीशले फैसला गर्दै भने, त्यस मुद्दाका वास्तविक दोषी किसान होइनन्, ती बेकर हुन्। उनले किसानलाई 100 रुपियाँ जरिवाना पनि तिराए र 2 महिनासम्म निशुल्क 1 पाउन्ड पाउरोटी पनि दिन पर्छ भनेर फैसला गरे। न्यायाधीशको फैसला सुनेर किसान दङ्ग परे भने बेकर निराश बने भनेर यो खबर थियो। आजको प्रेरक प्रसङ्ग थियो न्यायाधीशको फैसला भन्ने शीर्षकको बेकर र किसान बीचको भएको तौलसँग सम्बन्धित। आज ग्राउन्ड जिरो मैले भेटिनँ, पढ्न मन थियो, ग्राउन्ड जिरो पढ्नु भएन भन्ने कुरा आयो, तर मेरोमा रिफ्रेस गर्दा नआएको हो कि के हो, टेलिकमको सङ्कुचन। ग्राउन्ड जिरो त मलाई पढ्नै पर्ने समाचार थियो, तर मैले देखिनँ, मेरोमा किन रिफ्लेक्ट भएन। समय त छ अझ हामीसँग। विश्व पौडेल लिङ्क छ भने बरु पठाइदिनुहोस् न मलाई, मैले भेटिनँ कतै पनि। संस्थाको सेयर बिक्रीमा Tata pre budget, connect IPS, ground जिरोको एउटा अलग्गै विन्डो बनाएर राखिदिनु भयो भने राम्रो हुन्थ्यो। विश्व पौडेलको ट्रेड टावरको त्यस भेटी अहिले पनि छैन, मेरोमा विन्डो देखाएन सर, एकचोटि हेरिदिनु होला, लिङ्क छ भने पठाइदिनु होला भन्ने आग्रह गर्छु। अब च्याटतिर लागौँ। अब यहाँ केही कुरा आएका छन्, पढ्नुपर्छ, समय हामीसँग रहेछ। गाउँछ गीत टोपीलाल कविता, गाउँछ गीत टोपीलाल कविता भनेर भन्नुभएको छ। यो गीती शैलीमा होला सायद, मैले कतिसम्म न्याय गर्न सक्छु, योभन्दा अगाडि देखाएको छैन, एकैचोटि देख्दाखेरि यहाँ प्याट्ट मिलाउनु परेछ। गाउँछ गीत टोपीलाल, अल्ट्रा लो क्याप उचाली, सामाजिक सञ्जाल बिउताउँछ, फलोवर उचाली, पत्रिका बाजी गर्दछ, अल टाइम हाईमा पुर्याएर प्रमोटर शेयर भिडाउँछ, राइट बोनस भिडाएर, ग्रुप ट्रेडिङ गर्दछ, कमिसन शुल्क लिएर, टुप्पोमा शेयर भिडाउँछ, रेसिस्टेन्स तोड्यो भनेर सुन बेच्न लगाउँछ, सुन बेच्न लाउँछ, शेयर माथि भिडाउँछ, 3 गुणा मूल्य घटाउँछ, आमाकी बहिनी सानीमा धोका दिन्नन् भन्छ, 50 रुपियाँ बढ्यो कि भए भरको फाल्दछ, राइट शेयर भिडाउन इन्भेस्टमेन्ट कम्पनी भन्दछ, 2024मा 6000 इन्डेक्स देखाउँछ, 25मा 2700 नकटेपछि खै कुन दुलो, 24मा 6000 इन्डेक्स देखाउँछ, 25मा 2700 नकटेपछि खै कुन स्यालको दुलोमा पस्या छ, एउटा आउँछ उचाल्छ, अर्को आउँछ थचार्छ, किन्ने बेलामा भन्दैन मैले अस्ति नै भनेको नि भनेर कुरा अरूका कुरा सुन्दैन, गाउँछ गीता टोपीलाल, कडक माल फालाफाल, पोर्टफोलियो बढेको थियो पोहोर साल, आधा भयो यो साल, यस्ता तिग्रे धेरै बिग्रे, योजना बनाएर लगानी गर्ने अहिले कहिले पनि नबिग्रे, शेयर बजार पृथ्वीभन्दा पनि ठुलो छ भन्न थालेछन्, आफ्नो मुटु हातमा राखेर आफै शेयर फालेछन्, अचम्म छ बा, अचम्म छ बा भनेर भन्नुभएको छ। यस्तै छ, के गर्ने नेपालको शेयर बजारको ताल। ग्राउन्ड जिरो आइपुग्यो, ग्राउन्ड जिरो खोज्ने कोसिस गर्छु, के रहेछ जनताको जिन्दगी। टाउकोमा हात लागेको फोटो चाहिँ हेर्दाखेरि सुरुमै लोदर लाग्यो, तालुमा कपाल छैन, निहुरी मुन्टे लाएर मोबाइलतिर हेरेका छन्, अगाडि डिस्प्ले बोर्ड छ, दुईजना लगानीकर्ताको पारा देख्यो भने ब्रोकर हाउस पनि सुनसान। लु सधैँको साता जस्तै हिजो विशालाले पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई नेतृत्व दिएको छ। यसै सिलसिलामा राजधानीमा रहेका ज्ञानेश्वर र कमलादीका आसपासका केही ब्रोकर हाउसहरूमा विशाला पुगेको छ। हामी सबैभन्दा पहिले ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुगेका थियौँ। त्यहाँ हामी पुग्दा लगानीकर्ता आउने क्रम जारी नै रहेको थियो भने केही समय पहिले नै ब्रोकर हाउसमा उपस्थित लगानीकर्ताहरू भइसकेका थिए। बजार आफ्नै गतिमा अगाडि बढिरहेको थियो। लगानीकर्ता आफ्नै सुरमा देखिन्थे। यतिकैमा केही महिला लगानीकर्ताहरू नमस्ते है नमस्ते सरहरू भन्दै ब्रोकर हाउसमा छिरेका थिए। तिनीहरूको नमस्तेपछि बजारले नमस्ते देखायो। ती महिला लगानीकर्तालाई जवाब फर्काउँदै पहिले नै ब्रोकर हाउस पुगेका लगानीकर्ता भन्दै थिए, आज त 11 नबजे आउनुभयो, बजारमा केही हुन्छ कि जस्तो छ। ती महिला लगानीकर्ताले भने, के कहाँ हुनु, सधैँ फसेको फसै छ, सधैँ ब्रोकर आउने जाने काम मात्रै भएको छ। ठ्याक्कै मिल्यो त हौ मसँग। यो ब्रोकरमा एक नयाँ युवा लगानीकर्ता पनि भेटिएका थिए। भर्खर प्लस 2 को परीक्षा सकेर फुर्सदमा शेयर बजारतिर आएका ती लगानीकर्ताले आफूले क्रेस माइक्रोको 10 किता आइपिओ परेको अनुभव साट्न भ्याए। उनले भने, अब यो कम्पनीको शेयर बेचेर मोबाइल किन्नु पर्ला, दोस्रो बजार बिस्तारै दोस्रो बजारमा पनि शेयर किन्ने विचार गरेको, के गर्ने के किन्ने हो। उनीसँगै बसेका लगानीकर्ताले उनलाई जवाब दिए, विचार गरेर पस्नु है यो बजारमा, हामी त कोभिडदेखि शेयर बजार पसेको फसेकै फसे भइयो। उनीसँगै बसेका एक लगानीकर्ताले भने, कहिले बढ्ने होला भनेर फेरि त्यो बजार हामीलाई फसाउन मात्रै बढेको रहेछ। उनले टाउकोमा हात राखेर कपाल कनाउँदै भने, अब बढोस् न मात्रै, हामीले पनि जानेका छौँ, कहाँ गए होलान् ती हामीलाई 3200मा फसाउनेहरू। उनीसँगै बसेकी एक महिला लगानीकर्ताले भन्छन्, गएका छैनन्, ती पनि यही बजारमा फसेर बसेका छन्। ब्रोकर हाउसमा यस्तै यस्तै गल्फतीहरू चल्दै थिए। मध्याह्नको टुप्लुक्क 12 बजेको थियो। बजार सामान्य अङ्कले तल र माथि गर्दै थियो। त्यहाँबाट हामी नजिकै रहेको क्यापिटल म्याक्सतिर लाग्यौँ, ब्रोकर नम्बर 62। त्यहाँ पनि केही लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताले अब लघुवित्त कम्पनी बढ्ने भनेको सुनियो। एक अर्का लगानीकर्ताले भने नेपाल रिइन्सुरेन्सको सेयरमा फेरि चमक आएको तर्क गर्दै थिए। त्यहाँबाट हामी चारखालमा नै रहेको श्रीकृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताहरू बजार हेर्नमा मस्त देखिन्थे। केहीले भने सरकारले गभर्नर समयमा नियुक्ति गर्न नसकेको भन्दै असन्तुष्टि पनि पोखिरहेका थिए। यसै ब्रोकरमा केही लगानीकर्ताहरूले हिमालय रिइन्सुरेन्स र नेपाल पुनर्निर्माणको चर्चा पनि गरिरहेका थिए। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बजारले 12 बजाउँदै थियो। मध्याह्नमा राजधानीमा केही हल्का वर्षा हुँदै थियो। त्यत्तिकैमा पनि कमलादीमा रहेको क्रिएटिभ सेक्युरिटिज ब्रोकर नम्बर 40मा हामी पुगेका थियौँ। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। केही लगानीकर्ताहरू मस्त निद्रामा देखिन्थे र घुर्दै थिए। हामी भने बजारहरू हेर्दै लगानीकर्ता थियौँ। अबको बजार बजेट नआउँदा र गभर्नर नियुक्ति नहुँदासम्म यस्तै यस्तै देखिएको छ। अहिले सेयर किन्न पनि सकिन्न, भएको बेच्न पनि सकिन्न, एक लगानीकर्ताले बोलेको सुनिन्थ्यो भनेर विशालाको सामग्री यो ग्राउन्ड जिरो सकियो। आज अलि ढिलो पऱ्यो, त्यसको लागि क्षमा प्रार्थी छु। मैले देखाएन, लिङ्क मागेर पढेँ, पठाइदिनु भयो भने सबैलाई धन्यवाद पनि व्यक्त गर्दछु। अब हामी हाम्रा कविवरको कवितातिर लागौँ। कविवरको कविता नयाँ आएको छ कि छैन, एउटा नयाँ आए जस्तो देखिन्छ। अब कविवर कविता अहिले बिहानको रहेछ तातो तातो। बत्ती निभाउन आएकाहरूले बत्ती ननिभाएर के निभाउने भन्ने शीर्षकको अस्तिको थियो, हामीले हिजो पढेका थियौँ। यो आजको तातो पनि छोटो छ। वा सुशासन पनि क्या बवाल आयो, वा सुशासन पनि क्या बवाल आयो, कुखुरा चोर पत्ता लाउने जिम्मा स्यालले पायो। शेयर बजार बढाउने जिम्मा पनि उसैले पाएछ। हेर्नुहोस् गाह्रो छ। लु आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने आज कतिजना हुनुहुन्छ? ओहो अहिले पनि 650 जना। लु बधाई छ दरेम दरेम। ल आज मकैबारी दरेम दरेम, हरियो काँक्रा कर्याम कर्याम पार्नु होला। भनेको छ, टेक्निकली बाँकी छ, बाँकी त राजनीतिले के गर्छ थाहा छैन। सकेसम्म किनौ बढे घटेका बेलामा बढेका बेलामा उब्री उब्री किन्दाखेरि टाउकोमा टुप्पोमा पर्ला। एउटा म्यासेज थियो अघिदेखि साथीले पठाउनु भएको, मैले यहाँ पढ्न विषय छुट्याएको छु। राष्ट्र ब्याङ्कको गभर्नर कामु गभर्नरलाई एउटा सुझाव दिनुभएको छ। मिति 2082 जेठ 3 गते, यो पनि पढिहालौँ। नेपाल शेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठको नेतृत्वमा पदाधिकारी टोली नेपाल राष्ट्र ब्याङ्कका कामु गभर्नर निलम ढुङ्गानासँग औपचारिक परिचयात्मक भेटघाट सम्पन्न गरेको छ। भेटघाटको मुख्य उद्देश्य सङ्घको गतिविधि, लक्ष्य र योजनाबारे जानकारी गराउनुको साथै बजारको विकास र लगानीकर्ता हितका लागि राष्ट्र ब्याङ्कसँग सहकार्यको सम्भावना खोज्नु थियो। अध्यक्ष श्रेष्ठले सङ्घको स्थापना, उद्देश्य र दीर्घकालीन योजनाहरूको बारेमा विस्तृत रूपमा प्रकाश पार्नुभएको थियो। उहाँले विशेष गरी लगानीकर्ताहरूलाई वित्तीय साक्षरता प्रदान गर्ने, शेयर बजार सम्बन्धी सूचना प्रवाहलाई प्रभावकारी बनाउने र बजारमा पारदर्शिता र विश्वसनीयता कायम गर्ने कुरालाई सङ्घको प्राथमिकतामा राखिएको बताउनु भएको थियो। साथै शेयर बजारलाई आम लगानीकर्ताका लागि सुझाव र समावेश बनाउन सङ्घले रचनात्मक पहल गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भेटका क्रममा सङ्घका संस्थापक महासचिव रबिन कणेलले कामु गभर्नर ढुङ्गानालाई सङ्घको औपचारिक पत्र हस्तान्तरण गर्नुभएको थियो। उहाँले हालको शेयर बजारको अवस्था, यसमा देखिएका चुनौतीहरू र सम्भावनाहरूबारे चर्चा गर्नुभएको थियो। साथै अर्थतन्त्रमा नेपाल राष्ट्र ब्याङ्कको नियामकीय भूमिका र यसले शेयर बजारमा पार्ने प्रभावहरू बारेमा आफ्नो धारणा राख्नुभएको थियो। उहाँले सङ्घले लगानीकर्ताको हित संरक्षण र बजारको स्थायित्वको लागि राष्ट्र ब्याङ्कसँग सहकार्य गर्न इच्छुक रहेको उल्लेख गर्नुभएको छ। कामु गभर्नर ढुङ्गानाले सङ्घको प्रयास र लगानीकर्ता शिक्षाप्रति देखाएको प्रतिबद्धताको प्रशंसा गर्नुभएको छ। उहाँले नेपालको शेयर बजारलाई थप समृद्ध बनाउन, वास्तविक अर्थतन्त्रको विस्तार र उत्पादनमूलक क्षेत्रमा लगानी अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। हाल शेयर बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको 60% भन्दा बढी हिस्सा रहेको उल्लेख गर्दै उत्पादनमूलक कम्पनीहरूको सहभागिता बढाउन र वित्तीय क्षेत्रको प्रभुत्व क्रमशः घटाउन आवश्यक रहेको बताउनु भएको थियो। डाक्टर ढुङ्गानाले नेपाल राष्ट्र ब्याङ्क शेयर बजारको प्रत्यक्ष नियामक नभए पनि मौद्रिक नीति र ब्याज दरले बजारको गतिशीलतामा महत्त्वपूर्ण प्रभाव पार्ने स्पष्ट पार्नुभएको थियो। सङ्घको वित्तीय साक्षरता र लगानीकर्ता शिक्षा सम्बन्धी पहललाई सकारात्मक रूपमा लिँदै उहाँले यस्ता प्रयासहरूमा राष्ट्र ब्याङ्कले सकेसम्म र सम्भव भएसम्म सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले सङ्घलाई लगानीकर्ताहरूको हितमा थप रचनात्मक कार्य गर्न प्रोत्साहन पनि गर्नुभएको थियो। सङ्घले आम लगानीकर्ताको हक हित संरक्षण र शेयर बजारको समग्र विकासमा आफूलाई समर्पित गर्ने दृढ सङ्कल्प दोहोऱ्याएको छ। उक्त भेटघाटमा खोइ त अनि चुरो कुरो चाहियो नि त यहाँ। नेपाल राष्ट्र ब्याङ्क र सङ्घ बीच भावी सहकार्यका लागि महत्त्वपूर्ण आधार तयार गरेको छ। सङ्घले आगामी दिनमा पनि लगानीकर्ताको हित र शेयर बजारको सुधारका लागि यस्ता रचनात्मक संवादलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। अनि के हो त अनि लास्टमा आलु जिरा खान गएको, जिरा आलु खाएर आइयो कि आऊ चाहिएको थियो हामीलाई त्यो 15 करोडको क्याप अनि रिस्क वेटेज, त्यसपछि गएर मोनिटरी पोलिसीका यी अरू कुराहरू जति पनि छन् शेयर बजारलाई प्रत्यक्ष असर गर्ने चिजहरू प्याट्टा पारेर यो निमोटेर फाल भन्नु नि जनताले भन्नु डराउनु हो कि के हो मलाई आएन। ल आजलाई मैले न्युज पढेर सकेँ, लाग्यो च्याटतिर। ल हरिओम हरिओम भनेर सुप्रभात भनेर सुरु भएको च्याटतिर लागेछु म। तपाईँको फेस भन्ने कुरा आयो, लिङ्कहरू छन् युट्युबका। 10 मिनट लेटर भन्नुभएको छ। आज बिरामी भयो एकदम खोकीले, आज बिहान एकदम ढिलो उठ्यो, मर्निङ वाक पनि गइएन, हेर्नुहोस् गाह्रो भयो। आज बिहान 11 बजीदेखि दिउँसो 3 बजीसम्म एनआरआइसी र एचआरएल भन्ने नै होला, आज छुटाउनु भएछ बार बेलामा भन्ने कुरा चर्चा छ। मान्छेले एकले अर्कालाई आरोप प्रत्यारोप गरेको च्याट पनि देखिन्छ। यस्तो काम नगर्नु होला कृपया, यस्तो गरेर फाइदा कसैलाई पनि छैन। नयाँ गभर्नर विश्व पौडेललाई बधाई छ भन्ने मान्छे पनि यतै हुनुहुन्छ, हुन्छ हुँदैन थाहा छैन। नेपोलीजी ओलीको नाकमा औँला तेर्साएर थर्काएको भनेको होइन, थर्केनन् कि क्या हो, फेरि औँला तर्साउन पठाउनु पर्यो भन्नुभएको छ। हेरौँ न बेलुकासम्म के हुन्छ, भोलिसम्म के हुन्छ। तिमीले मेरो काले भनेको दिनदेखि म त अचेल अझै घाममा मात्र हिँड्ने गरेको छु, के यो मेरो मायाको प्रभाव हो त भन्ने चर्चा पनि यतै छ। गभर्नर सिफारिस समितिको आज बैठक बस्दैछ भन्ने चर्चा पनि गरिन्छ। हिजो बेलुका समाचार आएको हो 20 सालको, तपाईँको घरमा बस्दैछ हौ माधव सर भन्ने कुरा चर्चा आयो। जता बसे नि बस्ला पिर नगरौँ। मोरङमा एकजना बाउले छोरालाई म तेरो उमेरमा हुँदा 500 रुपियाँ लिएर शेयर बजारमा छिरेर यत्रो घर बनाएँ भनेर सम्झाउँदा छोराले बाउलाई 500 रुपियाँ हात हालिदिएर लु मेरो लागि एउटा घर बनाइदेऊ भनेर बाउलाई भन्दा छोराले रामधोलाई भेटेछ भन्ने चर्चा पनि हिजोदेखिबाट आएको छ।
लु अब लागौँ कतै अगाडि बढ्दै जाँदा के देखिन्छ भने प्रोस्टेट भन्नुभएको छ, एकदम बिल्कुल सही हो। म अघि उच्चारण गर्दा नेपालीमा लेखिदिन्छन् पत्रकारले, गाह्रो छ हेर्नुहोस्, अब यो जिब्रो पड्काँदा गाह्रो हुन्छ। बारी खन्ने कोही भएनन्, खेदो खन्ने धेरै भए। बिल्कुल बिल्कुल, हिजो आज खेदो खन्ने धेरै छन्, बारी खन्ने मान्छे पाइन्न। 500 500 जना 1000 जनालाई बोलाएर पार्टी प्यालेसमा खुवाऊ, एक पाउन्ड ब्लड चाहियो भने, एक पोइन्ट ब्लड चाहियो भने फेसबुकमा लेख्नुपर्छ, गाह्रो छ हेर्नुहोस्, यो देश यस्तै भएको छ। अझै अगाडि बढ्दै जाउँ, एनटिसी बुम बुम भन्नुभएको छ, पेसाइ त कति हो, कुन बुम बुम हो भन्नुपर्छ हेर्नुहोस्, बुम बुम त बुम बुम नै होला। अब जाउँ अझै अगाडि, अझै अगाडि के भेटिन्छ, पक्कै धेरै छ आज च्याट, के छ त, ठ्याक्कै पढ्नु हुने। लक्ष्मी दाईले बुल आयो भन्नुभयो, किनियो, झन् उत्तानो परियो, पिर नगर्नुहोस्, बढ्छ, एक दिन त बढ्छ, एक दिन बढ्छ, पिर गर्नु पर्दैन। फिनिस हुन लागिसक्यो नेप्सेको कुरा, हरियाली देशै फिनिस हुन लागिसक्यो भन्ने यतै छन् चर्चा। नआत्तिनुहोस्, यो बजार घटेको बेला यस्तै यस्तै हुन्छ, कम कम भएको छ, तपाईँ हामीलाई कुरा गरी साध्यै छैन। लगानीकर्ताहरूले तनाव होइन खुसी महसुस गर्ने दिन आउँदैछ, बिल्कुल आउँदैछ, त्यसमा दुई मात्रै छैन। अब पनि अब कता गयो, मोनिटरी पोलिसीमा भन्ने हो त्यो 15 करोडको क्यापको कुरो भन्नुभएको छ डाक्टर साहबले। अहिले पनि भनिदिए भए फ्याट्ट रिभ्यूमा आइदियो भने त बुरुको उफ्रिन पाइन्थ्यो भन्ने आश हो नि। हेर्नु, जिन्दगीमा आशै गरेर बित्ने भयो हाम्रो। मार्च ढिलो आउँदा त मेरो सास नै अड्किन्छ, कतै सेयर बजारको तनावले नै नराम्रो काम त गरेनन् ल हेर। क्या पख्नु न, असार मसान्तपछि देखाउँला नि त गेन ट्याक्स। चिठी सानीमा 900 पुगी नपुगी बेच्दिनँ, म भाग्दिनँ है भन्ने लालाजी यतै हुनुहुन्छ। हिमालय लाइफको सेयर बोनस खातामा आएन, सूचना पनि आएन, के भएको भन्नुभएको छ। त्यो सायद जारी गर्ला, त्यो हिमालयन क्यापिटलले गर्ने काम हो। त्यो करतिर भनेपछि हाल्दैला। अब यो लफडा छ, ग्लोबल आइएमले पनि अघिल्लो पटक यो ग्लोबल आइएम ब्याङ्कको बहुत लफडा गर्यो, लास्टमा गएर एनओसी लिनु पऱ्यो, हुँदै नभएको नेपालको कानुन उल्लङ्घन गर्नु पऱ्यो। हेर्नुहोस् यस्तो ताल भयो। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। भोलि बिहान ठिक 7 बजे फेरि स्वास्थ्यले साथ दिए, समयले साथ दिए आउँला। आज 10 मिनट ढिलो भएकोमा क्षमा प्रार्थी छु। सबैको जय होस्, नमस्कार, धन्यवाद। आज आउनुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मैले रुम प्याट्ट पारेँ। सबैलाई thank you.